नमस्कार। युवा खेलकुद तथा शिक्षा शाखा वीरेन्द्रनगर सुर्खेतले तयार पारेको रेडियो शिक्षा कार्यक्रममा म शिक्षक तिलकबहादुर खड्काको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज म कक्षा 6 को सामाजिक विषयको एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गत पाठ 4 हाम्रो नगरपालिका शीर्षकमा रेडियो शिक्षा कार्यक्रममा छलफलको लागि उपस्थित भएको छु। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा पाठ 3 को हाम्रो गाउँपालिका भन्ने शीर्षकमा छलफल गरेका थियौँ। भाइ बहिनीहरू, मैले अघिल्लो कक्षामा तपाईहरुलाई केही गृहकार्य पनि दिएको थिएँ र सोही कक्षामा तपाईहरुलाई पाठ 3 हाम्रो गाउँपालिकाको अभ्यास गर्न पनि निर्देशन दिएको थिएँ। भाइ बहिनीहरूले अवश्य पनि सो गृहकार्य र सो अभ्यास गर्नुभएको होला भन्ने विश्वस्त छु। र भाइ बहिनीहरू, आज म पाठ 4 को हाम्रो नगरपालिका भन्ने शीर्षकमा छलफल गर्न गइरहेको छु। भाइ बहिनीहरू, तपाईहरुलाई थाहा होला नगरपालिका र गाउँपालिका। तपाईहरु नगरपालिका अथवा पालिकामा बस्नुभएको छ। अघिल्लो पाठमा हामीले हाम्रो गाउँपालिका भनेको के त भन्ने विषयमा छलफल गरेका थियौँ भने आज हाम्रो कक्षामा हाम्रो नगरपालिका भन्ने विषयमा छलफल गर्छौँ। भाइ बहिनीहरू, तपाईहरु बसेको नगरपालिका कुन हो, अर्थात् तपाईहरुको नजिक कुन नगरपालिका रहेको छ? अवश्य पनि तपाईहरुले त्यो नगरपालिकाको नाम थाहा पाउनु भएको होला र त्यही अन्तर्गतले जुन नगरपालिका गाउँपालिकाको वडा रहन्छ भन्ने विषयमा छलफल गरेका थियौँ। त्यस्तै आज पनि हामीले नगरपालिकाको पनि वडा रहन्छ। भाइ बहिनीहरू, नगरपालिकालाई तीन भागमा विभाजन गर्न सकिन्छ। नगरपालिकालाई तीन भागमा विभाजन गर्न सकिन्छ। तीन प्रकारका हुन्छन्। एउटा छ नगरपालिका, अर्को छ उपमहानगरपालिका र अर्को छ महानगरपालिका। नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका। भाइ बहिनीहरू, हाम्रो सुर्खेत जिल्लामा कतिवटा नगरपालिका छन् त भन्ने विषयमा अघिल्लो कक्षामा पनि छलफल गरेका थियौँ। आज पनि हामी छलफल गर्न सक्छौँ। हाम्रो सुर्खेत जिल्लामा कतिवटा नगरपालिका छन् त? अवश्य पनि भाइ बहिनीहरू, हाम्रो सुर्खेत जिल्लामा 5वटा नगरपालिका रहेका छन्। हाम्रो सुर्खेत जिल्लामा 5वटा नगरपालिका रहेका छन्। एउटा छ वीरेन्द्रनगर नगरपालिका, अर्को छ भेरीगङ्गा नगरपालिका, अर्को छ गुर्बाकोट नगरपालिका, 4 नम्बरमा लेकबेसी नगरपालिका र 5 नम्बरमा पञ्चबुरी नगरपालिका। भाइ बहिनीहरू टिप्न सक्नुहुन्छ। वीरेन्द्रनगर नगरपालिका, भेरीगङ्गा नगरपालिका, गुर्बाकोट नगरपालिका, लेखबेसी नगरपालिका र पञ्चपुरी नगरपालिका। भाइ बहिनीहरू, हाम्रो सुर्खेत जिल्लामा 4वटा गाउँपालिका र 5वटा नगरपालिका गरेर 9वटा स्थानीय निकाय रहेका छन्। अब भाइ बहिनीहरू, यो देशैभरि कतिवटा नगरपालिका छन् त? हाम्रो देश नेपाल, हाम्रो देशैभरि कतिवटा नगरपालिका रहेका छन् त? भाइ बहिनीहरू, हाम्रो देशमा जम्मा 293वटा नगरपालिका रहेका छन्। जम्मा 293वटा नगरपालिका रहेका छन्। अघि हामीले छलफल गरे जस्तै नगरपालिकालाई तीन प्रकारमा हेरिन्छ भनेका थियौँ। त्यो तीन प्रकार अनुसार महानगरपालिका 6वटा रहेका छन् भाइ बहिनीहरू। महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा रहेका छन् भाइ बहिनीहरू। उपमहानगरपालिका 11वटा रहेका छन्। अब यसरी भाइ बहिनीहरू, हाम्रो सुर्खेत जिल्लामा 5वटा र यसै गरी देशैभरि 293वटा नगरपालिका रहेका छन्। अब हामी नगरपालिका भनेको के हो त भन्ने विषयमा छलफल गर्छौँ भाइ बहिनीहरू। नगरपालिका भनेको के त? गाउँपालिका जस्तै नगरपालिका पनि नेपाल राज्यको कुनै एक नगर वा एकभन्दा बढी नगरहरूलाई किल्ला तोकी घोषणा गरिएको क्षेत्रलाई नगरपालिका भनिन्छ। नेपाल देशभरि कुनै एउटा नगरलाई वा त्योभन्दा बढी दुईटा तीनटा नगरहरूलाई किल्ला तोकी घोषणा गरिएको क्षेत्रलाई नगरपालिका भनिन्छ। अब यहाँ भाइ बहिनीहरू, गाउँपालिका जस्तै यहाँ पनि कुनै एउटा नगर, दुईटा नगर, तीनटा नगर, एउटा बजार, दुईटा बजार, तीनटा बजार, अर्थात् त्यो पनि एक प्रकारको गाउँ नै हो भाइ बहिनीहरू। एउटा गाउँ, दुईटा गाउँ, तीनटा गाउँ। अब नगरपालिकामा अब धेरै जनसङ्ख्या चाहिन्छ, आम्दानीको स्रोत धेरै चाहिन्छ भन्ने हो। यसको विषयमा हामी पछि छलफल गर्छौँ, कति आम्दानी चाहिन्छ र कति जनसङ्ख्या चाहिन्छ भन्ने विषयमा पछि छलफल गर्छौँ। र समग्रमा भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के भन्दा कुनै एक नगर वा एकभन्दा बढी नगरहरूलाई किल्ला तोकी घोषणा गरिएको क्षेत्रलाई नगरपालिका भनिन्छ। यो नेपाल सरकारले तोक्ने गर्छ है त भाइ बहिनीहरू। यसरी नेपाल राज्यको कुनै एक नगर वा एकभन्दा बढी नगरहरूलाई किल्ला तोकी घोषणा गरिएको क्षेत्रलाई नगरपालिका भनिन्छ भनेर लेख्न सक्छौँ। अब भाइ बहिनीहरू, यस्ता नगरपालिकाहरू देशैभरि 293 वटा छन् भनेर भनिसकेँ मैले। अब अघिल्लो कक्षामा गाउँ कार्यपालिका गठन गरे जस्तै हाम्रो नगरपालिकामा पनि नगर कार्यपालिका गठन हुने गर्छ। मैले अघिल्लो कक्षामा भने जस्तै तपाईहरूको कक्षा कोठामा कक्षा व्यवस्थापन गर्नको लागि, कक्षा कोठा सरसफाइ गर्नको लागि आदि इत्यादि कामको लागि कक्षा कोठामा विभिन्न समितिहरू गठन गरिन्छ। त्यस्तै गरी हाम्रो नगरपालिकामा पनि नगरपालिकाको काम कार्य गर्नको लागि, नगर कार्यपालिकालाई व्यवस्थित गर्नको लागि नगर कार्य समिति गठन गर्ने गरिन्छ। भाइ बहिनीहरू, सो नगर कार्य समितिमा, नगर कार्यपालिकामा को को रहन्छन् त भन्ने विषयमा आज हामी छलफल गर्छौँ। र योभन्दा अगाडि हामीले गाउँपालिकामा छलफल गरे जस्तै त्यो नगर कार्यपालिकामा कति सदस्य रहन्छ र उनीहरूको योग्यताहरू के के छन् भन्ने विषयमा एकपटक म छलफल गराउँछु है त। भाइ बहिनीहरू, यो नगरपालिकामा अध्यक्ष, प्रमुख, यसमा अध्यक्ष हुँदैन, गाउँपालिकामा अध्यक्ष हुन्छ। गाउँपालिकाको अध्यक्ष जस्तै यसमा पनि प्रमुख रहन्छ। गाउँपालिकाको उपाध्यक्ष जस्तै यसमा पनि उपप्रमुख रहन्छ र अरू वडा अध्यक्षहरू र सदस्यहरू उस्तै रहने व्यवस्था रहेको छ। र यो प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरू हुनको लागि के के योग्यता चाहिन्छ त भाइ बहिनीहरू? हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ, यसलाई फेरि भन्न चाहन्छु म। नम्बर 1 छ नेपाली नागरिक चाहिन्छ र अर्को नम्बर छ 21 वर्ष उमेर पुरा भएको हुनुपर्छ। अर्को छ गाउँपालिकाको मतदाता नामावलीबाट नाम समावेश भएको हुनुपर्छ र अर्को नम्बर छ कुनै कानुनले अयोग्य नभएको हुनुपर्छ। यसको नगरपालिकाको प्रमुख, उपप्रमुख र अन्य सदस्यहरू हुनको लागि। र भाइ बहिनीहरू, अब हामी नगरपालिका अन्तर्गतको नगर कार्यपालिका कसरी गठन हुन्छ त भन्ने गठन प्रक्रियाबारे छलफल गर्छौँ। तपाईँहरूले टिप्न सक्नुहुन्छ। नगर कार्यपालिकामा प्रमुख एकजना हुनुहुन्छ, प्रमुख एकजना हुने व्यवस्था छ, उपप्रमुख एकजना, प्रमुख एकजना, उपप्रमुख एकजना। प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू। त्यस्तै नगरसभाका सदस्यहरूले आफूहरू मध्येबाट निर्वाचित गरेका महिला सदस्य 5 जना। नगरसभाका सदस्यहरूले आफूहरू मध्येबाट निर्वाचित गरेका महिला सदस्य 5 जना। नगरसभा पनि हुने गर्छ भाइ बहिनीहरू। यो नगरसभा हामी पछि छलफल गर्छौँ। यो नगरसभाका सदस्यहरूले आफूहरू मध्येबाट निर्वाचित गरेका महिला सदस्य 5 जना। अर्को छ दलित वा अल्पसंख्यक समुदायबाट, दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका सदस्यहरू 3 जना।
दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका सदस्यहरू 3 जना। यसरी भाइ बहिनीहरू यो नगर कार्यपालिका गठन हुने गर्छ। यसलाई फेरि दोहोऱ्याउँछु मैले। प्रमुख एकजना, उपप्रमुख एकजना, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू। अब यहाँ कतिवटा वडा छन् त्यही अनुसार वडा अध्यक्षहरू आउनुहुन्छ यसमा। जस्तै 16वटा, 17वटा, 18वटा कतिवटा हुन्छ त्यो अनुसार आउनुहुन्छ। अनि नगरसभाका सदस्यहरूले आफूहरू मध्येबाट निर्वाचित गरेका महिला सदस्य, यहाँ नगरसभा पनि रहने गर्छ अर्को समिति, त्यहाँबाट 5 जना महिलाहरू निर्वाचित गरेका महिलाहरू छनौट गरेर पठाउनुहुन्छ। र अर्को छ दलित अल्पसंख्यक समुदायबाट नगरसभाले नै निर्वाचित गरेका सदस्यहरू 3 जना। अब यहाँ कतिजना सदस्य हुन्छ त भन्ने कुरामा वडाबाट निर्धारण हुन्छ भाइ बहिनीहरू। त्यो नगरपालिकामा वडाहरू कति छन् त्यही अनुसार यो यतिजनाको नगर कार्यपालिका हुन्छ भनेर भन्न सकिन्छ। उदाहरणको रूपमा म लिन्छु वीरेन्द्रनगर नगरपालिका। वीरेन्द्रनगर नगरपालिकामा जम्मा 16वटा वडा छन्। अब यसलाई हामी गणना गर्न सक्छौँ। एकजना प्रमुख, एकजना उपप्रमुख, 16जना वडा अध्यक्ष, 5जना नगरसभाले मनोनित गरेको आफूबाट पठाइएको, आफूमध्ये छानी पठाएको र 3जना नगरसभाले नै दलित वा अल्पसङ्ख्यकबाट पठाइएको। अब यसलाई जोडाउँदा हामीले कतिजना भए? 26जना हो। जम्मा वीरेन्द्रनगर नगरपालिकाको नगरपालिकामा 26जना सदस्यहरू हुनुहुँदो रहेछ। भाइ बहिनीहरू, अब यो वडाको आधारमा त्यहाँको कार्यपालिकाको सङ्ख्या निर्धारण हुन्छ भनिसकेँ मैले। हाम्रो वीरेन्द्रनगर नगरपालिकामा 16वटा वडा भएको हुनाले यहाँ 26जनाको नगर कार्यपालिका रह्यो है त भाइ बहिनीहरू। अब तपाईँहरूले यो रेडियो कक्षापछि आफूले पनि अभ्यास गर्न सक्नुहुन्छ। त्यस्तै गरी भाइ बहिनीहरू, अर्को नगरसभा समिति रहेको छ। नगरपालिकामा नगरसभा भन्ने समिति रहेको हुन्छ। अब यो नगरसभामा को को हुन्छन् त भन्ने विषयमा छलफल गर्छौँ अब हामी। नगरसभामा जुन नगर कार्यपालिकामा निर्वाचनबाट छनौट भएर आउनुभएको प्रमुख, उपप्रमुख लगायत अन्य वडा अध्यक्ष र सदस्यहरू हुनुहुन्छ, सबैजना नगरसभामा समावेश हुनुहुन्छ है त भाइ बहिनीहरू। अब त्यसमा पनि प्रमुख एकजना त्यही नगर कार्यपालिकाको प्रमुख जो हुनुहुन्छ नि उहाँ नै हुनुहुन्छ। प्रमुख एकजना, उपप्रमुख एकजना, नगर कार्यपालिकाको उपप्रमुख नै नगरसभामा उपप्रमुख हुने व्यवस्था छ। उपप्रमुख एकजना। अब अर्को छ प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष र 4जना सदस्यहरू गरी प्रत्येक वडाका 5जना निर्वाचित प्रतिनिधि। भाइ बहिनीहरू, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष र 4जना सदस्यहरू, एउटा वडामा एकजना अध्यक्ष र 4जना सदस्यहरू हुने व्यवस्था छ। प्रत्येक वडाबाट 5जना भनौँ यहाँ। अब प्रत्येक वडाबाट 5जना, जस्तै हामीले 16वटा वडा छन् भने 5को दरले कति हुन्छ गुणा गर्न सक्नुहुन्छ है त। यसरी प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष र 4जना सदस्यहरू गरी प्रत्येक वडाका 5जना निर्वाचित प्रतिनिधि। अनि त्यसपछि गएर अर्को छ दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित नगर कार्यपालिकाका सदस्य। जुन नगर कार्यपालिकाका सदस्यहरू यो मनोनित भएको छ नि, दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित नगर कार्यपालिकाका सदस्यहरू, उहाँहरू 3जना गरेर नगरसभा गठन गरिन्छ। यसरी भाइ बहिनीहरू यहाँ समग्र बुझ्ने कुरा के भन्दा नगरसभामा त्यो नगरभित्रका प्रमुख, उपप्रमुख, प्रत्येक वडाका सदस्य र वडा अध्यक्ष र 3जना दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित नगर कार्यपालिकाका सदस्य, हुने व्यवस्था छ। फेरि एकपटक दोहोऱ्याउँछु भाइ बहिनीहरू, नगरसभामा नगर कार्यपालिकाको प्रमुख, नगर कार्यपालिकाको उपप्रमुख र त्यहाँभित्र रहेका सम्पूर्ण वडाका वडा अध्यक्ष र सदस्यहरू र दलित वा अल्पसङ्ख्यक समुदायबाट निर्वाचित नगर कार्यपालिकाका सदस्य 3 जना हुने व्यवस्था छ। अब भाइ बहिनीहरू कतिजनाको हुन्छ भन्ने कुरा मैले अघि नै भनिसकेँ। यहाँ वडा जतिवटा छ त्यही अनुसार हिसाब गर्न सकिन्छ। वडा जतिवटा छ त्यही अनुसार हिसाब गर्न सकिन्छ। अब तपाईँहरूले रेडियो कक्षापछि वीरेन्द्रनगर नगरपालिकामा कतिजनाको नगरसभा रहेछ त भन्ने विषयमा अभ्यास गर्नुहोला। वीरेन्द्रनगर नगरपालिका 16वटा वडा छ। यो 16वटा वडा भएको नगरपालिकामा कति सदस्यीय नगरसभा छ त भन्ने विषयमा अभ्यास गर्नुहोला है त। भाइ बहिनीहरू, अब हामी अर्को समिति छ नगरपालिकामा हुने व्यवस्था गरिएको छ, त्यो न्यायिक समिति। न्यायिक समिति गाउँपालिकामा पनि न्यायिक समिति रहन्छ, नगरपालिकामा पनि न्यायिक समिति रहन्छ है त भाइ बहिनीहरू। गाउँपालिका पनि गाउँ कार्यपालिका रहन्छ, नगरपालिकामा पनि नगर कार्यपालिका रहन्छ। त्यस्तै गरी गाउँपालिकामा पनि गाउँसभा रहन्छ भने नगरपालिकामा पनि नगरसभा रहने व्यवस्था रहेको छ। भाइ बहिनीहरू, अब हामी न्यायिक समितितिर गएर छलफल गर्छौँ है त। अब यो न्यायिक समिति भनेको के त? अघिल्लो कक्षामा पनि भनेको थिएँ मैले, नगरपालिकाभित्र आएका सामान्य समस्याहरू, झैझगडा लगायतका त्यस्तै खालका समस्याहरू समाधान गर्नको लागि, मेलमिलाप गर्नको लागि एउटा न्यायिक समिति रहने व्यवस्था रहेको छ। त्यो न्यायिक समितिको संयोजक नगरपालिकाकै उपप्रमुख रहने व्यवस्था छ। यसमा पनि 3 सदस्यीय समिति रहने व्यवस्था छ। जुन नगरपालिकाको उपप्रमुख हुनुहुन्छ उहाँ नै त्यो न्यायिक समितिको संयोजक हुनुहुन्छ है त। अब यसलाई टिपोट गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। उपप्रमुख संयोजक नगरसभाबाट आफूहरू मध्येबाट निर्वाचित गरेका सदस्यहरू 2 जना। यसलाई फेरि टिप्न सक्नुहुन्छ। संयोजक 1 जना, उपप्रमुख, संयोजक 1 जना, उपप्रमुख है त। अब सदस्य 2 जना कहाँबाट आउँछन् त भन्दा नगरसभाबाट आफूहरू मध्येबाट निर्वाचित गरेका सदस्यहरू, जुन नगरसभा छ नि त्यही नगरसभाबाट 2 जना चाहिँ नगरसभाले पठाउने गर्छ। यसरी 3 जनाको न्यायिक समिति रहने गर्छ भाइ बहिनीहरू। यसरी भाइ बहिनीहरू नगरपालिकामा विभिन्न समितिहरूले आफ्नो आफ्नो काम गरेका हुन्छन्, जुनमा नगर कार्यपालिका, नगरसभा र न्यायिक समिति 3वटा समिति रहेको हुन्छ। भाइ बहिनीहरू, यो समिति गठन प्रक्रिया किताबमा पनि उल्लेख गरेको छ, तपाईँहरूले किताब पनि हेरेर अभ्यास गर्न सक्नुहुन्छ। अब यसरी बुझ्दाखेरि के हुन्छ त भाइ बहिनीहरू भन्दा कुनै एउटा नगर वा दुईटा नगर वा तीनटा नगरलाई एउटै किल्ला तोकेर घोषणा गरेको जुन क्षेत्र छ त्यसलाई नगरपालिका भनिन्छ। यो नगरपालिकामा पनि गाउँपालिका जस्तै निर्वाचन हुने गर्छ। त्यही निर्वाचनबाट नगरपालिकाको प्रमुख, उपप्रमुख र प्रत्येक वडाका वडा अध्यक्ष, सदस्यहरू निर्वाचित हुने गर्छन् र त्यही निर्वाचित भएका प्रमुख, उपप्रमुख र विभिन्न सदस्यहरू मध्येबाट नै नगर कार्यपालिका, नगरसभा र न्यायिक समिति गठन गर्ने व्यवस्था रहेको छ है त भाइ बहिनीहरू। अब एकपटक फेरि म दोहोऱ्याउँछु, नगर कार्यपालिका गठन प्रक्रियामा को को प्रमुख र उपप्रमुख रहने व्यवस्था छ त भन्ने विषयमा अगाडि छलफल गरे अनुसार प्रमुख एकजना, उपप्रमुख एकजना, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू, अब जतिवटा वडा छ त्यही अनुसार वडा अध्यक्ष हुने भयो। अनि अर्को छ नगरसभाका सदस्यहरूले आफूहरू मध्येबाट निर्वाचित गरेका महिला सदस्य 5 जना, दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 3 जना, यस्तो चाहिँ गठन प्रक्रिया हुने गर्छ। त्यस्तै नगरसभा पनि त्यो नगरपालिकामा जति निर्वाचित हुनुहुन्छ उहाँहरू सबैजना प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडाका सम्पूर्ण सदस्यहरू रह्यो र अर्को दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित नगर कार्यपालिकाका सदस्य 3 जना, यसरी नगरसभा पनि गठन गर्ने व्यवस्था रहेको छ। र न्यायिक समितिमा गाउँपालिकामा जस्तै गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा 2 जना सदस्य हुने व्यवस्था थियो भने यहाँ नगरपालिकामा उपप्रमुखको संयोजकमा नगरसभाबाट आफूहरूमध्ये निर्वाचित गरेका 2 जना सदस्य गरेर 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था रहेको छ। भाइ बहिनीहरू, पक्कै पनि स्पष्ट हुनुभयो होला। अब हामी कक्षाको अन्तिमतिर छौँ। हाम्रो नगरपालिका पाठको अभ्यासतिर छलफल गर्छौँ है त। अभ्यासमा छ भाइ बहिनीहरू, किताब हेर्नुहोला। नगरपालिकालाई कति भागमा वर्गीकरण गरिएको छ? अब अगाडि नै भनिसकेँ मैले, अवश्य पनि भन्नुहोस् त भाइ बहिनीहरू, नगरपालिकालाई कति भागमा वर्गीकरण गरिएको छ? हो, नगरपालिकालाई 3 भागमा वर्गीकरण गरिएको छ। नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका। नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका। भाइ बहिनीहरू, कलम लिएर टिपोट गर्नुहोस् त। यो नगरपालिका हुनको लागि कति जनसङ्ख्या चाहिन्छ त भन्ने विषय पनि जानौँ है त। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार 2074 अनुसार नगरपालिका हुनको लागि टिप्नुहोस् है त, हिमालमा 10,000 जनसङ्ख्या चाहियो, हिमालमा 10,000 जनसङ्ख्या, पहाडमा 40,000 जनसङ्ख्या, पहाडमा 40,000 जनसङ्ख्या र तराईमा 75,000 जनसङ्ख्या चाहिन्छ भाइ बहिनीहरू नगरपालिका हुनको लागि। यति जनसङ्ख्या पुगेन भने गाउँपालिका हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के भन्दा तपाईँहरूले यो जनसङ्ख्या पुगेको र आय आर्जनको कुरा पनि छ। यस्तो स्थितिमा नगरपालिका हुन्छ भन्ने बुझ्नु पर्यो, अन्यथा गाउँपालिका नै रहन्छ। र त्यसै गरी नगरपालिका हुनको लागि हिमाल, पहाड, तराईमा जस्तै उपत्यकामा 1 लाख जनसङ्ख्या चाहिन्छ भाइ बहिनीहरू, उपत्यकामा 1 लाख जनसङ्ख्या है त। अब भाइ बहिनीहरू, उपमहानगरपालिका हुन कति जनसङ्ख्या चाहिन्छ त? उपमहानगरपालिका हुनको लागि 2 लाख जनसङ्ख्या चाहिन्छ। टिप्नुहोस् है त, 2 लाख जनसङ्ख्या चाहिन्छ, 2 लाख। र अब आयो महानगरपालिका हुनको लागि कति जनसङ्ख्या चाहिन्छ त? महानगरपालिका हुनको लागि 5 लाख जनसङ्ख्या चाहिन्छ, 5 लाख जनसङ्ख्या चाहिन्छ है त भाइ बहिनीहरू। ल, क नम्बरको प्रश्नको समाधान भयो होला। अब हामी ख नम्बरमा हेर्छौँ है त भाइ बहिनी। नगर कार्यपालिका भनेको के हो, नगर कार्यपालिकाको गठन कसरी हुन्छ भन्ने प्रश्न छ। अब नगर कार्यपालिका भनेको के हो? अब यहाँनिर हामी के भन्न सक्छौँ भन्दा भाइ बहिनीहरू, कुनै पनि नगरपालिकाहरूमा विकास गर्नको लागि, नगरपालिका काम कार्यहरू व्यवस्थापन गर्नको लागि गठन गरिएको समितिलाई नगर कार्यपालिका भनिन्छ। कुनै पनि नगरपालिकामा विकास लगायतका अन्य कामहरू गर्न र नगरपालिकालाई व्यवस्थित गर्नको लागि गठन गरिएको समितिलाई नगर कार्यपालिका भनिन्छ। नगर कार्यपालिका गठन कसरी हुन्छ त? अघि मैले भने जस्तै गठन प्रक्रिया प्रमुख एकजना, उपप्रमुख एकजना, प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्षहरू, नगरसभाका सदस्यहरूले आफूहरू मध्येबाट निर्वाचन गरेका महिला सदस्य 5 जना र दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका सदस्यहरू 3 जना, यसरी गठन गरिन्छ भनेर लेख्नुपर्छ।
अर्को छ भाइ बहिनीहरू 3 नम्बरमा, ग नम्बरमा नेपालमा रहेका महानगरपालिका र उपमहानगरपालिकाको सूची बनाउनुहोस् भन्छ। भनेको नेपालमा महानगरपालिका कतिवटा छन् भाइ बहिनीहरू? हो, 6वटा छन्। अनि उपमहानगरपालिका कति छन्? 11वटा हो। यसको सूची बनाउने हो तपाईँहरूले है त। टिप्नुहोस् है त, म महानगरपालिकाको सूची बनाइदिन्छु 11वटा, तपाईँहरूले एटलसमा खोजेर लेख्नु होला है त। ल, महानगरपालिकाहरू टिप्नुहोस् त। नम्बर 1 मा छ काठमाडौँ, महानगरपालिकाहरू काठमाडौँ। 2 मा छ ललितपुर, ललितपुर। 3 नम्बरमा छ लेखनाथ, यो पोखराको हो, लेखनाथ। 4 मा छ भरतपुर, चितवनको भरतपुर। 5 मा छ विराटनगर। 6 मा छ वीरगञ्ज, पर्साको वीरगञ्ज। 6 मा छ वीरगञ्ज। र 11वटा भाइ बहिनीहरू एटलस खोजेर नेटमा खोजेर यसो हेर्नु होला है त। ल, अब अर्को प्रश्न छ, आफू बसेको नगरपालिका वा गाउँपालिकाको नक्सा कोर र 4 सिमाना छुट्याऊ। भाइ बहिनीहरू, यो तपाईँहरूले आफू रहेको नगरपालिका र गाउँपालिकाको नक्सा कोर्न सक्नुहुन्छ। नेटको सुविधा छ भने नेटमा हेरेर त्यसलाई हेरेर कोर्न सक्नुहुन्छ। नेटको सुविधा छैन भने पनि यसो हेरेर आकलन गरेर कोर्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल, अब हामी अभ्यासको प्रश्न नम्बर 2 मा लाग्छौँ। खाली ठाउँ भर है त, खाली ठाउँ भर। कमा छ, नगरपालिकाको प्रत्येक वडामा एकजना वडा अध्यक्ष र डडर सदस्यहरू हुन्छन्। मैले अघि भनिसकेँ, एकजना वडा अध्यक्ष र अरू 4जना सदस्यहरू गरेर 5 सदस्यीय वडा समिति हुन्छ भनेर यहाँ भर्नु पर्यो 4 सदस्यहरू। खमा छ, नगर कार्यपालिकामा दलित वा अल्पसङ्ख्यकबाट डडर सदस्यहरू रहन्छन्, 3 जना रहन्छन् भाइ बहिनीहरू। अर्को छ, नगरपालिकाको प्रत्येक वडाबाट निर्वाचित सदस्यहरूमध्ये कम्तीमा एकजना महिला हुनुपर्छ। र घ नम्बर छ, अध्यक्ष वा उपाध्यक्षको पदावधि निर्वाचित भएको मितिले डडर वर्षको हुन्छ। गाउँपालिका जस्तै भाइ बहिनी, यो गाउँपालिका पनि 5 वर्षको हुन्छ भने नगरपालिका पनि 5 वर्षको हुने गर्छ। भाइ बहिनीहरू, हामी रेडियो शिक्षा कक्षाको अन्तिम अन्तिम चरणमा छौँ। अब मैले तपाईँहरूलाई आजको यो रेडियो शिक्षा कक्षा शिक्षणको अन्तिममा मैले माथि छलफल गरेका अभ्यासहरू, कक्षा शिक्षण पश्चात अभ्यासहरू गर्नुहोला। गृह कार्य पनि त्यही हो। र भाइ बहिनीहरू, आजको कक्षा रेडियो शिक्षा कक्षा कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रियाको लागि अपेक्षामा छु। त्यसको लागि शिक्षा शाखा वीरेन्द्रनगरमा सम्पर्क गरिदिनु होला भन्दै आजको रेडियो कक्षा शिक्षण कार्यक्रम यहीँ सकिन्छ। अर्को कक्षामा म शिक्षक तिलकबहादुर खड्का पुनः उपस्थित हुनेछु। तबसम्मको लागि धन्यवाद, नमस्कार।